नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
संयुक्त राष्ट्र सङ्घको महासभा र चीनको औपचारिक भ्रमण पूरा गरी प्रधानमन्त्री पुष्पकमल दाहाल शनिबार स्वदेश फिर्ता। भ्रमण फलदायी रहेको प्रधानमन्त्रीको भनाई।
सत्तारुढ दल नेपाली कांग्रेसभित्र चल्दै आएको गुटबन्दीले राष्ट्रिय राजनीतिमा समेत प्रभाव पार्ने संकट। प्रधानमन्त्री दाहाल नेतृत्वको सरकार परिवर्तन गर्नुपर्ने इतर समुहको माग।
चिकित्सक तथा स्वास्थ्यकर्मीको सुरक्षा प्रत्याभूति गर्नुपर्ने भन्दै चिकित्सकद्वारा निरन्तर विरोध प्रदर्शन, स्वास्थ्यकर्मीको सुरक्षा प्रत्याभूति गर्न माग।
अर्थव्यवस्था बिस्तारै लयमा फर्किन थालेको अर्थमन्त्री डाक्टर प्रकाशशरण महतको भनाई। विनियोजित बजेट समयमा खर्च भए अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्ने जिकिर।
र एसियाली खेलकुदमा नेपालको लगातार हार, भलिबलमा नेपाल सोझो सेटमा पराजित, ह्यान्डबलमा चुनौती समाप्त। अब समाचार विस्तारमा। संयुक्त राष्ट्र सङ्घको महासभा र चीनको औपचारिक भ्रमण पूरा गरी प्रधानमन्त्री पुष्पकमल दाहाल शनिबार स्वदेश फर्किएका छन्। प्रधानमन्त्री दाहालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारमाझ परम्परागत ढंगले उत्तरी सीमा क्षेत्रमा स्थानीय रूपमा प्रयोग गरेका नाका प्राविधिक आवश्यक तयारी पूरा गरेर सञ्चालनमा ल्याउन दुई देशबीच सहमति भएको जिकिर गरेका छन्। एक रिपोर्ट।
संयुक्त राष्ट्र सङ्घको महासभा र चीनको औपचारिक भ्रमण पूरा गरी प्रधानमन्त्री पुष्पकमल दाहाल शनिबार स्वदेश फर्किएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रधानमन्त्री दाहाललाई सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना, उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का, उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ लगायतका मन्त्रीहरूले स्वागत गरेका छन्। त्यस्तै अन्य मन्त्रीहरू, सांसदहरू, सुरक्षा निकायका प्रमुख, विभिन्न राजनीतिक दलका नेता, नेपाल सरकारका उच्च अधिकारी, नेपाली सेनाले प्रधानमन्त्री दाहालको स्वागत गरेका हुन्। अमेरिका तथा चीन भ्रमणका 40 बुँदे उपलब्धि र घटनाक्रम सुनाउँदै आफ्नो भ्रमण फलदायी रहेको प्रधानमन्त्री दाहालको भनाइ छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकार सम्मेलन गर्दै प्रधानमन्त्री दाहालले आफ्नो भ्रमणले अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालको बलियो उपस्थिति बढाएको दावी गरे। प्रधानमन्त्रीले आफूलाई चीनमा त्यहाँको सेनाले 19 तोपको सलामी दिएको भन्दै चीन र नेपाल बीच झन्डै 4 वर्षदेखि रोकिएको उच्च स्तरीय भ्रमण आफूले गरेर नयाँ सिराबाट सम्बन्ध स्थापित गर्न सफल भएको बताए।
लामो समयदेखि उच्च स्तरका भ्रमणहरू नभइरहेको सन्दर्भमा मेरो र प्रतिनिधि मण्डलको भ्रमणले नेपाल र चीन बीच आपसी विश्वासको वातावरणलाई थप सुदृढ गर्दै दुवै देशबीच रहिआएको ऐतिहासिक सम्बन्धको समग्र पक्षलाई थप प्रगाढ बनाउन महत्त्वपूर्ण भूमिका खेलेको विश्वास हामीले लिएका छौँ। यस भ्रमणका दौरान चीनका महामहिम राष्ट्रपति तथा प्रधानमन्त्रीसँग सारभूत पक्षमा भएको छलफलबाट नेपाल चीन सम्बन्धलाई थप उचाइ दिन मद्दत पुगेको छ। विगतमा भएका समझदारीहरूको कार्यान्वयन गर्दै लैजाने प्रतिबद्धता पनि व्यक्त गरिएको छ। चिनिया राष्ट्रपति सी जिनपिङसँग प्रतिनिधिमण्डल स्तरमा वार्ता भयो। अत्यन्त हार्दिक र सौहार्दपूर्ण वातावरण सम्पन्न उक्त द्विपक्षीय वार्तामा दुवै देशका विद्यमान अवसर र सम्भावनाहरूको भरपूर सदुपयोग गर्दै आपसी सम्बन्धलाई थप दरिलो बनाउने विषयमा सघन छलफल गरियो।
नेपाल फर्कने क्रममा दाहाललाई चीनको सिचुवान प्रान्तका उपगभर्नर याङ जिङपिङ, नेपालका चिनिया राजदूत बेजिङ र सिचुवानका विदेश मामिला कार्यालयका उच्च पदस्थ अधिकारीले छेन्दु विमानस्थलमा विदाई गरेका थिए। गत शनिबार प्रधानमन्त्री दाहाल न्युयोर्कबाट सिधै चीन गएका थिए। चीनमा रहँदा उनले चीनका राष्ट्रपति सी जिनपिङ उच्च स्तरीय द्विपक्षीय भेटवार्ता गरे। त्यस्तै प्रधानमन्त्री दाहालले चीनका प्रधानमन्त्रीसँग नेपाली प्रतिनिधि मण्डलसहित उच्च स्तरीय भेटवार्ता गरे। भेटवार्तामा दुई देशबीच 13वटा समझदारी पत्रमा हस्ताक्षर भएको छ। संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा भाग लिन प्रधानमन्त्री नेपाली प्रतिनिधिको नेतृत्व गर्दै गत भदौ 30 गते अमेरिका गएका थिए। अमेरिकामा रहँदा प्रधानमन्त्री दाहालले राष्ट्रसङ्घको महासभालाई सम्बोधन गरेका थिए।
लुम्बिनीका प्रदेश प्रमुख अमिक शेरचनले छिमेकी मुलुक चीनबाट नेपालले अपेक्षाकृत लाभ लिन नसकेको बताउनु भएको छ। चीनको 74औं राष्ट्रिय दिवसको अवसरमा नेपाल चीन मैत्री समाज लुम्बिनीले बुटवलमा गरेको अन्तर्क्रियामा शेरचनले चीन नेपालको असल र सहयोगी छिमेकी भए पनि नेपालको आफ्नै कमजोरीका कारण अपेक्षाकृत लाभ लिन नसकिएको औल्याउनुभयो। नेपालको निरन्तरको राजनैतिक अस्थिरता र नेपालका प्रधानमन्त्रीहरूको चीन भ्रमणका क्रममा धेरै क्षेत्रमा सहमति गर्ने तय कार्यान्वयन पक्ष कमजोर हुँदा चीनको विश्वास जित्न नसक्दा सोचे अनुसार सहयोग र लगानी भित्र्याउन नसकिएको शेरचनले बताउनुभयो।
यो अवस्था सिर्जना हुनुमा निश्चय नै हाम्रो राष्ट्रमा निर्मित भएका कतिपय व्यवस्थाहरू चाहिँ मूल कारण छ। ती व्यवस्थाहरू, त्यसका नीति निर्माण गर्ने नीतिकर्ताहरूको पनि त्यसमा हात छ र त्यो हातलाई हामीले जस्ताको तस्तै त अलिकति नभनौँ, केही केही तुलनात्मक रूपमा केही सुधार गर्ने कोसिस त हामी गरिरहेका छौँ, तर पनि त्यसबाट अछुतो हुन चाहिँ यो मुलुक सकेको छैन।
2007 साल यता पञ्चायत बहुदल र गणतन्त्र गरी सबै व्यवस्थामा कुनै सरकार 5 वर्ष स्थिर हुन नसक्दा चीनलाई विश्वासमा लिन नसकिएको शेरचनले बताउनुभयो। विद्युतीय सवारी साधन नेपालमै उत्पादन वा एसेम्बल र नेपालका सबै खाले प्राकृतिक स्रोत साधनको भरपूर सदुपयोगमा चीनसँग सहकार्य गर्ने विषयमा केन्द्रित हुन आवश्यक रहेको बताउनुभयो। सभापति शेरबहादुर देउवाको कार्यशैलीप्रति प्रश्न उठाउँदै आएका संस्थापन इतर समूहका नेताहरूको सरकारको प्रभावकारीमाथि प्रश्न उठाउन थालेका छन्। सरकारले जनताले प्रत्याभूति गर्ने गरी काम नगरेको भन्दै संस्थापन इतर समूहका नेताहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारको विकल्प खोज्नुपर्ने ठाउँमा पुगेका छन्। यस्तै कोशी प्रदेशमा देखिएको संवैधानिक संकट टार्न एमालेसँग मिल्नुपर्ने कोइराला समूहले बताइरहँदा देउवा समूह भने माओवादीसँगको सहकार्य नछोड्ने पक्षमा देखिएको छ। सत्तारूढ दल नेपाली कंग्रेसभित्र चल्दै आएको गुटबन्दीले राष्ट्रिय राजनीतिमा समेत प्रभाव पर्ने देखिएको छ। अमृत ठकालको रिपोर्ट।
पार्टी सञ्चालनमा सभापति शेरबहादुर देउवासँग फरक मत राख्दै आएको नेपाली कांग्रेसका संस्थापन इतर समूहका नेताहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारको कार्यशैलीप्रति समेत असन्तुष्टि जनाउन थालेका छन्। सत्तारूढ दलबीच भएको भद्र सहमति कार्यान्वयन गर्दै वर्तमान सरकार जोगाउनु पर्ने पक्षमा संस्थापन पक्ष उभिँदा संस्थापन इतर समूह भने तत्काल वर्तमान सरकारको विकल्प कांग्रेसले दिनुपर्ने बताउँदै आएको छ। वर्तमान सरकारले अराजकतालाई मलजल गरेको, भ्रष्टाचार र बेतिथि रोक्न नसकेको, प्रधानमन्त्रीले आफ्नालाई जोगाउने र अर्कालाई फसाउने नीति लिएको भन्दै कांग्रेसको कोइराला समूहले सरकारको विकल्प खोज्नुपर्ने बताउने गरेको हो। दाहाल नेतृत्वको सरकार असफल भएको भन्दै मुलुकमा देखा परेका विद्यमान समस्या समाधान गर्न कांग्रेसको नेतृत्वमा सरकार गठन गर्नुपर्ने कोइराला समूहको दाबी छ।
भ्रष्टाचारको चाहिँ छानबिनमा पनि राजनीतिक दलहरूको कार्टेलिङ देखियो र त्यसको नेतृत्व चाहिँ प्रधानमन्त्री स्वयंले गर्नुभयो। त्यस कारणले यस्तो किसिमको सरकारलाई लिएर अगाडि बढ्दाखेरि देशले निकास पाउँदैन, देश अझ अशान्तितिर जान्छ, देश अझ द्वन्द्वतिर जान्छ, राजनीतिक अस्थिरता अझ बढ्छ र यसले के गर्छ भने समग्रमा यी ठुला पार्टी जुन परम्परागत रूपमा भएका पार्टीलाई नै असर गर्छ। भोलि नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी लगायत दलहरू त निर्वाचनमा जानुपर्ने छ नि। त्यो निर्वाचनमा जाँदाखेरि जनतापछि जुन किसिमको एक आक्रोश पलाएको छ, त्यो आक्रोश यही रूपमा राख्ने भने पार्टीहरूकै अस्तित्व सङ्कटमा पर्ने र लोकतन्त्र नै सङ्कटमा पर्ने हुन्छ। त्यस कारणले प्रचण्डजीले सरकार चलाउन सक्नु भएन। सरकार पाउने भनेको पुरस्कार होइन, देशले बेहोरेका समस्यालाई सम्बोधन गर्ने हो। यही गठबन्धनभित्र काङ्ग्रेसले नेतृत्व गरेर सक्षम व्यक्तिले चाहिँ सरकारको नेतृत्व गर्नुपर्छ र देशलाई निकास दिनुपर्छ।
अर्कोतर्फ कोशी प्रदेशमा देखिएको संवैधानिक सङ्कट टार्न पनि एमालेसँग नयाँ सरकार बनाउनु पर्ने संस्थापन इतर समूहका नेताहरूले बताउँदै आएका छन्। कोशी प्रदेशमा एमालेसँग मिलेर आफू पक्षीय नेतालाई मुख्यमन्त्री बनाउन कोइराला पक्ष लागि परेको छ, तर संस्थापन पक्ष भने तत्काल गठबन्धन फेरबदल गर्न नहुने पक्षमा छ। केन्द्रीय गठबन्धनको विकल्प खोज्ने कुरा सम्भव नभए पनि कोशी प्रदेशको हकमा भने एमाले र माओवादी सहितको सरकार गठन गर्नुपर्ने पक्षमा संस्थापन पक्ष छ।
अहिले त्यो भएको संसदलाई विघटन गरेर मध्यावधिमा जान उचित हुन्छ कि हुँदैन, महत्त्वपूर्ण कुरा चाहिँ यो हो। र त्यो मेरो बुझाइमा पनि त्यो उचित हुन्न। त्यसले गर्दाखेरि आजको दिनमा त्यहाँनिर कुनै पनि किसिमको सरकार बन्न नसक्ने अवस्था जुन सिर्जना भएको छ र त्यसको विकल्प भनेको राष्ट्रिय सरकार नै हो। राष्ट्रिय सरकारको मार्गमा कांग्रेसले नेतृत्व गर्नुपर्छ। अब अहिले नेकपा माओवादीलाई पन्छाएर तपाईँलाई चाहिँ नेकपा एमालेसँग मिलेर सरकार बनाउनु पनि उचित हुन्न। केन्द्रमा एक किसिमको समीकरण र प्रदेशमा अर्को किसिमको समीकरण त्यो गर्नु भनेको त्यो अलिकति नैतिकताको माथि पनि प्रश्न उठ्छ। तर गर्नुपर्ने कुरा चाहिँ राष्ट्रिय सरकारको अवधारणामा जानुपर्छ।
कांग्रेसभित्र देखिएको दुई धारले राष्ट्रिय राजनीतिलाई समेत प्रभाव पार्ने देखिन्छ। एउटा समूह सत्ता गठबन्धनसँग र अर्को समूह प्रमुख प्रतिपक्षी दलसँग नजिकिँदै जाँदा त्यसले कतै राष्ट्रिय राजनीतिलाई नै प्रभाव पार्ने त होइन भन्ने विश्लेषण पनि सुरु भएको छ। यद्यपि नेताहरूले भने पार्टीभित्र बनेका गुट उपगुटलाई सामान्य रूपले हेर्नुपर्ने भन्दै कांग्रेसभित्रका समूहलाई अनावश्यक रूपले चर्चा गर्न नहुने बताएका छन्।
अब पार्टीमा पनि त पार्टी सभापति त 3 जना 4 जना उठ्नु भएको थियो त होइन? त्यस्तो कहाँ मारामार भएको छ? त्यो बाहिर भने जस्तो के पनि छैन। पास गर्ने नीति पास गर्ने बेला त अस्ति ओपन गरेको थियो, सबैले हेर्न पाउनु भएको थियो। काङ्ग्रेसको चाहिँ कसरी चल्दो रहेछ त चाहिँ नि केन्द्रीय बैठक भनेर त सबैलाई योपालि त ऐतिहासिक सबैलाई आखिर त त्यहाँ त त्यस्तो झगडा त काहीँ के कुस्ता कुस्ती त परेन। तर्क दिँदैमा हुन्छ। मेरो विरुद्ध कसैले यसमा यसो गरे हुन्थ्यो कि भन्दैमा ओहो यिनीहरू त दुई पक्षी रहेछ भनेर तर्क गर्ने कुरा होइन। त्यो त तर्क त दिनु पर्यो नि। मेरो विचार र तपाईँको विचार 100% मिल्ला हुन्छ र म चाहिँ यो सिराबाट जाउँ भन्छु, तपाईँ त्यो सिराबाट जाउँ, जान त जाउँ नै हो नि, पुग्ने पोइन्ट ती नै हो, तर तरिका चाहिँ यो त्यति हो कुरा।
त्यसो त कांग्रेसभित्र संविधानका मूल मर्मलाई लिएर समेत नेताहरूका फरक फरक धारणा सार्वजनिक हुँदै आएका छन्। कांग्रेसकै नेतृत्वमा नयाँ संविधान जारी भए पनि कांग्रेसकै कतिपय नेताहरूले संविधानका मूल मर्ममाथि समीक्षा गर्नुपर्ने बताउँदै आएका छन्। आगामी मङ्सिरमा हुने महासमितिको बैठकमा कांग्रेसका नेताहरूले धर्मनिरपेक्षता र सङ्घीयतामाथि व्यापक छलफल गर्नुपर्ने बताउँदै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोहलीका साथमा अमृत ढकाल, काठमाडौँ।
नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल, वरिष्ठ नेता झलनाथ खनाल बीच देखिएको वैचारिक मतभेदले पार्टीमा थप संकट निम्त्याएको छ। पार्टीको स्थायी कमिटी बैठकदेखि नै सुरु भएको शीर्ष नेताहरू बीचको असहमति अन्तरपार्टी निर्देशन जारी भएपछि झन छुलिएको छ। पार्टी नीति सिद्धान्त अनुसार चल्न नसकेको भन्दै पार्टीका अधिकांश नेता कार्यकर्ताले पार्टी परित्याग गरिरहेको अवस्थामा पार्टीका वरिष्ठ नेता झलनाथ खनाल समेत पार्टीको कार्यशैलीप्रति बारम्बार असन्तुष्टि पोख्दै आएका छन्। पार्टीभित्र दुई नेता बीच देखिएको फरक धारले पार्टी फुटको सङ्घारमा पुगेको छ। यशोदा भण्डारीको रिपोर्ट।
नेकपा एकीकृत समाजवादी पार्टी अहिले आन्तरिक किचलो र नेता कार्यकर्ताको पलायनले थिलथिलो बनेको छ। दिन प्रतिदिन नेता कार्यकर्ताले साथ छोड्दै गएपछि माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीको भविष्य अन्यलमा परिसकेको छ। यता पार्टीभित्र शीर्ष नेताहरूबीचको वैचारिक द्वन्द्वले पार्टी थप कमजोर बनेको छ। पार्टीका अध्यक्ष माधव नेपाल र वरिष्ठ नेता झलनाथ खनालबीचको फरक धारणाले पार्टीमा थप सङ्कट निम्त्याएको छ। पार्टीको स्थायी कमिटी र केन्द्रीय कमिटी बैठकमा दुई नेताले प्रस्तुत गरेको राजनीतिक दस्तावेजमा फरक फरक विचार प्रस्तुत भएको थियो। पार्टीका वरिष्ठ नेता खनालले पार्टी एमाले भन्दा फरक हुन नसकेको भन्दै लामो प्रतिवेदन नै प्रस्तुत गरेका थिए। बैठकबाट सुरु भएको दुई नेताबीचको मतभेद 81 अन्तर पार्टी निर्देशन अपानी जारी भएपछि झन सतहमै आएको छ।
जे जति बाहिर आएका हल्ला छन्, उहाँ छोड्नुहुन्छ कि आदि इत्यादि भन्ने, यो यति सजिलै तरिकाले उहाँले पार्टीलाई, आफूले बनाएको पार्टीलाई, आफूले विद्रोह गरेर निर्माण गरेको पार्टीलाई छोड्नु होला जस्तो मलाई लाग्दैन। र एउटा जीवन्त पार्टीभित्र अन्तर्क्रियाहरू हुन्छन्, अन्तर्संवाद पनि हुन्छन्, अन्तर्द्वन्द्व पनि हुन्छन्। तर मलाई लाग्छ झलनाथ खनाल हाम्रो पार्टीको एउटा सम्मानित नेता हुनुहुन्छ, उहाँ त्यसरी जानु गएर लड्नुहुन्छ होला लाग्दैन, किनकि लामो।
पार्टी नीति, विधि र सिद्धान्त अनुसार चल्न नसकेको भन्दै पार्टीका अधिकांश नेता कार्यकर्ताले पार्टी परित्याग गरिरहेको अवस्थामा पार्टीका वरिष्ठ नेता झलनाथ खनाल समेत पार्टीको कार्यशैलीप्रति बारम्बार असन्तुष्टि पोख्दै आएका छन्। खनालले यहीबीच एमाले पार्टी कार्यालय नै गएर एमाले अध्यक्ष केपी ओली लगायतका अन्य नेतासँग भेटवार्ता समेत गरेका छन्। खनालले एमालेका स्वर्गीय नेता सुभाष नेम्वाङको निर्वाचन क्षेत्र इलाम 2बाट चुनावमा होमिने आकांक्षा राखेको राजनैतिक वृत्तमा चर्चा सुरु भएको छ। पार्टीले कम्युनिस्ट आन्दोलनलाई सफल पार्न नसक्ने भन्दै समूहगत रूपमै पार्टीका अधिकांश नेता कार्यकर्ताले पार्टी परित्याग गरेका अवस्थामा वरिष्ठ नेता खनाल पार्टीकी सचिव रामकुमारी झाँक्री पार्टी नेतृत्वप्रति सन्तुष्ट छैनन्। पार्टी दिन प्रतिदिन खुम्चिँदै गइरहेको अवस्थामा पार्टीमा भएका नेताहरू समेत पार्टीमा सक्रिय छैनन् र पार्टीले उचित जिम्मेवारी दिए पनि जिम्मेवारी लिन नेताहरूले चासो देखाएका छैनन्। यस्ता गतिविधिले पार्टीलाई थप कमजोर बनाउँदै गएको छ।
उहाँ जुन खालको असहमति राखेको कुरा बाहिर आएको छ र कम्युनिस्ट आन्दोलन र वामपन्थी शक्ति एकताबद्ध हुनुपर्छ भनेर अहिले बोलिरहनु भएको छ र माधव नेपालको तुलनामा झलनाथ खनालको भनाइहरू प्रगतिशील छन् र कम्युनिस्ट पक्षीय छन्। त्यस आधारमा नेकपा एमालेमा आउनुहुन्छ कि भन्ने दुनियाँले आशंका गर्छ, तर जबजप्रति उहाँको दृष्टिकोण फरक छ जनताको बहुजनवादी पक्षमा। यदि सैद्धान्तिक ढङ्गले जबजको पुरानो आफूले स्वीकारेको मान्यताको अगाडि बढाएर आउनुहुन्छ भने हामी झलनाथजीलाई स्वागत गर्न चाहन्छौँ।
नेकपा यसले आगामी माघमा राष्ट्रिय महाधिवेशन गर्दैछ। महाधिवेशनपछि पार्टीले नयाँ गति लिने नेकपा यसका नेताहरू आशावादी बनेका छन्। यद्यपि नेताहरूको पार्टी छोड्नेको संख्या भने अझै पनि घटेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यशोदा भण्डारी, काठमाडौँ।
चिकित्सक तथा सम्पूर्ण स्वास्थ्यकर्मीको सुरक्षा प्रत्याभूति गर्नुपर्ने भन्दै चिकित्सकहरूले निरन्तर विरोध प्रदर्शन गरेका छन्। मकवानपुर, कञ्चनपुर, लमजुङ, कास्की लगायतका जिल्लाका स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्यकर्मीमाथि आक्रमण हुँदा पनि राज्यले सुरक्षा प्रदान गर्न नसकेको भन्दै उनीहरूले शनिबार पनि काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा उनीहरूले स्वास्थ्यकर्मी कुट्न पाइँदैन, शान्ति सुरक्षा कायम गर लगायतका नारा लगाएका थिए। देशका सबै स्वास्थ्य संस्थामा स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 संशोधन सहितले गरेको कसुर र दण्ड सजायसँग सम्बन्धित व्यवस्था लागू गर्नुपर्ने उनीहरूको माग छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थव्यवस्था बिस्तारै लयमा फर्किन थालेको बताउनु भएको छ। शनिबार जनकपुरमा जनकपुर धाम उद्योग वाणिज्य संघको 56औं वार्षिक साधारण सभा उद्घाटन गर्दै मन्त्री महतले विभिन्न कारणले अर्थतन्त्रमा देखिएका समस्याहरू समाधान हुँदै गएको र अर्थव्यवस्था लयमा फर्किन थालेको बताउनु भएको हो। अर्थमन्त्री डाक्टर महतले बैंकहरूले ब्याजदर घटाएको, रेमिट्यान्स वृद्धि भएको र पर्यटक आगमनमा वृद्धि हुँदै गएको बताउनुभयो। उहाँले विनियोजित बजेट समयमा खर्च भएमा अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्ने बताउनुभयो। उहाँले अर्थतन्त्रमा सुधार देखिएसँगै लगानी गर्ने वातावरणको निर्माण भएको बताउनुभयो। उहाँले सरकारमाथि आन्तरिक र बाह्य लिएको ऋणको सामा ब्याज तिर्ने दायित्व बढेको बताउनुभयो।
कतिपय कुराहरू भएको छ त्यो भन्ने मैले
अर्थमन्त्री डाक्टर महतले मध्य प्रदेशमा आर्थिक समृद्धिका लागि सुनकोशी मरिन कमला डाइभर्सनको काम अगाडि बढाइएको बताउँदै पूर्व पश्चिम नहर प्रणालीलाई अघि बढाउन सके उत्पादन बढ्ने जिकिर गर्नुभयो।
विश्वास लिएको छु र त्यो हुन्छ पनि। अर्कोतिर वित्त नीतितर्फ सरकारको आफ्नै समस्या छ। त्यो समस्या भनेको हाम्रो राजस्व एकदमै कम भयो। राजस्व कम भएपछि हाम्रो केही फिक्स दायित्वहरू छ हाम्रो, त्यसबाट हामी भाग्न सक्दैनौँ। कर्मचारी, पुलिस प्रशासन, सुरक्षा निकायको तलब भत्ताबाट हामी भाग्न सक्दैनौँ। हामीले सामाजिक सुरक्षामा धेरै ठुलो प्रतिबद्धता गरेका छौँ। ज्येष्ठ नागरिकहरू जुनसुकै आम्दानी समूहको किन होस्, धनी होस् कि गरिब होस्, सबैलाई दिने हामीले व्यवस्था गरे 68 वर्षभन्दा माथि। त्यसबाट हामीले फर्किन सक्दैनौँ।
उहाँले मधेसको धार्मिक विकासका साथै पर्यटकीय स्थलको रूपमा विकास गर्न आवश्यक भौतिक पूर्वाधार निर्माणमा सरकारको ध्यान केन्द्रित रहेको धारणा राख्नुभयो। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि आजदेखि हिन्दू परम्परा अनुसारको पितृपक्ष अर्थात् सोह्र श्राद्ध प्रारम्भ। दिवंगत पितृलाई तर्पण, पिण्डदान र सिदादान गर्ने धार्मिक परम्परा। दसैँ तिहार लगायतको चाडपर्व नजिकिँदा समेत बजारमा चहलपहल शून्य। दसैँको समयमा पनि बजार तात्न नसक्दा व्यापारी चिन्तित।
र एसियाली खेलकुदमा नेपालको लगातार हार, भलिबलमा नेपाल सोझो सेटमा पराजित, ह्यान्डबलमा चुनौती समाप्त। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आजदेखि 16 श्राद्ध सुरु भएको छ। पितृहरूको उद्धारका लागि अधिकांशले आफ्नै घरमा र कसै कसैले तीर्थस्थलमा समेत गएर श्राद्ध कर्म गरी पितृहरूको सम्झना गर्ने गरिन्छ। हिन्दू धर्मअनुसार प्रतिपदा तिथिदेखि दशैं सुरु हुने जमरे औँसीसम्मको 15 दिन पितृहरूलाई सम्झने गरिन्छ। यस 15 दिनभित्र आफ्ना दिवंगत आफन्तको पुण्यतिथिमा चोखो नितो गरी महालय श्राद्ध गरी तर्पण र पिण्ड दान दिइन्छ। यसरी तर्पण दिनाले पितृले आफ्ना सन्ततिहरूलाई ऋणमुक्त गरिदिने, पितृहरूको दायित्व बोध गराउने र चित्त शुद्ध गराउने धार्मिक मान्यता रहँदै आएको छ। दशैं र तिहार जस्ता ठूला चाडपर्वमा अन्य देवतालाई सम्झनु अघि पितृहरूलाई खुसी पार्नुपर्ने परम्परा अनुसार सनातन हिन्दू धर्मावलम्बीबीच 16 श्राद्धको महत्व रहेको हो। ज्योतिष शास्त्रमा प्रत्येक वर्ष आश्विन कृष्ण पक्षलाई पितृपक्ष मानिएको छ। पितृहरूका लागि वर्षको दुई पटक श्राद्ध पिण्ड दान गरिन्छ। 16 श्राद्धको अन्तिम दिनलाई पितृ विसर्जन गर्ने दिन पनि भनिन्छ। 16 श्राद्ध सकिए लगत्तै नेपालीहरूको महान चाड बडा दशैं सुरु हुन्छ। दशैं तिहार लगायतको चाडपर्व नजिकिँदा समेत बजारमा चहल पहल बढ्न सकेको छैन। आर्थिक मन्दीको प्रभाव खेपिरहेका व्यापारीहरू दशैंको समयमा समेत व्यापार नबढ्दा निराश भएका छन्। दशैंमा व्यापार बढ्ला कि भन्ने आशमा बसेका अधिकांश व्यापारीको व्यापार उकासिने चाड नदेखिएपछि उनीहरू व्यापारबाट नै पलायन हुने सम्भावना देखिएको छ। अभिषेक सुनारको रिपोर्ट।
नेपालीहरूको महान पर्व दशैं सङ्घारमै आइपुगेको छ। मिठो खाने, राम्रो लुगा लगाउने पर्वका रूपमा समेत परिचित दशैं व्यवसायहरूका लागि राम्रो सिजन मानिन्छ। पर्व मनाउन सबै मानिसहरू घर जाने तर्खर गरिरहँदा व्यवसायहरूलाई सामान बेच्न भ्याइ नभ्याइ हुने समय पनि हो। यसपालि भने दशैं आउन महिना दिन पनि बाँकी नरहँदा उपभोक्ताको चहल पहल बढ्न सकेको छैन। दशैं लाग्दा खाना खाने फुर्सद समेत नहुने व्यापारीहरू अहिले भने मोबाइल चलाएर दिन काट्नुपर्ने स्थितिमा पुगेका छन्।
घटेर गएको, स्लो छ। अनि व्यापार व्यवसायमा लागिसकेपछि अब चल्नुभन्दा चलाउनु पर्दो रहेछ, भएन भनेर बन्द गरेर बस्नु पनि भएन। त्यो भएको कारणले अहिले महँगी छ धेरै। महँगीको कारणले एक त कसो भनौँ न, मान्छेसँग पैसा छैन, आय स्रोत छैन, त्यो भएकोले स्लो एकदमै कम छ।
वर्षभरि व्यापार नभएमा दशैंको समयमा एकै पटक उठाउने व्यापारीहरूको आशा हुन्छ। यो समयमा परदेशबाट मानिस आउने, घर जाने र जिल्लाका थोक पसलहरूका व्यापारी समेत खरिदका लागि आउने हुँदा धेरै व्यापार हुने गर्दथ्यो। यसपालि भने त्यस्तो रहेन। काठमाडौँको मुख्य व्यापारिक क्षेत्र असन, इन्द्रचोक, न्युरोड लगायतको क्षेत्रमा मानिसहरूको चहल पहल बढे जस्तो देखिए पनि व्यापार बढ्न सकेको छैन।
अब पहिला चाहिँ दसैँमा एकदम भिडभाड धेरै थियो पनि र व्यापार पनि राम्रै थियो। अहिले चाहिँ अब भिडभाड पनि बढिरहेछ, तर धेरै चाहिँ अब कस्टमरहरू सामान हेर्ने, अब नलाने पछि आउँछु दसैँमा भन्ने, अब अहिले तपाईँको अब अलिकति आर्थिक सङ्कट परेको भन्ने जस्तो भइरहेछ र चहलपहल भए तापनि बजारमा व्यापार चाहिँ एकदम धेरै नै कम छ सर।
देशले खेपिरहेको आर्थिक मन्दीको असर सोझै व्यापारिक क्षेत्रमा पर्दा व्यवसाय चौपट भएको व्यापारीहरूको गुनासो छ। सहकारीले ऋण नदिँदा सामान खरिद गर्न नसक्ने, उधारो दिन नसक्ने लगायतको समस्याका कारण आएका उपभोक्ता समेत रित्तै फर्किएको व्यापारीहरू बताउँछन्। यता आर्थिक मन्दीले सामानको मूल्य वृद्धि हुँदा उपभोक्ताको क्रय शक्ति नै घटेर गएको विश्लेषकहरू बताउँछन्। व्यापारी र उपभोक्ता एक अर्काका पर्याय भएको हुँदा कुनै एकलाई समस्या पर्दा अर्कोलाई स्वतः परेको उनीहरूको तर्क छ। दशैंको समयमा पनि बजार तात्न नसक्दा अर्थविदहरू समेत चिन्तित छन्। व्यापार क्षेत्रमा समस्या समाधानका लागि छिटोभन्दा छिटो आवश्यक नीति बनाउने र निर्णय गर्न सकिएन भने ठूला भनिएका व्यापारीहरूलाई समेत हातमुख जोड्न समस्या हुने अर्थविदको तर्क छ।
गुड्स अथवा सर्भिस त्यो चाहिँ असाध्यै महँगो पर्न गयो। महँगो पर्न गएपछि के भयो, मान्छेको पर्चेसिङ पावर त छैन, किन्न त उसले सक्दैन। त्यसैले उसले के गर्ने हो भने पहिला धेरै कुरा किन्थ्यो भने अब त्यो घटाएर जुन जुन आवश्यक छ त्यो मात्रै किन्ने भयो।
दैनिक आवश्यकता सामान चाहिँ नकिने भएन, जति गरे नि किन्नु पर्यो। नत्र भने एक्स्ट्रा कुरा जो अलिकति लग्जरियस टाइपका छन् अथवा मन लागेको कुरो किनौँ भन्ने अहिले त्यस्तो स्थिति छैन। अब होटलमा खान जाँदाखेरि पनि त्यस्तै छ। पहिला चाहिँ 1000-1500 रुपियाँ खर्च गर्ने मान्छेले अहिले 200-300मा काम चलाउँछन्। अथवा 10वटा 8वटा होइन डिसेसहरू मागेर जो होटलमा 2-3 घन्टा बसेर खान्थे ती अहिले तिनको स्टे our पनि घटेको छ, ती 15-20 मिनट आधा घन्टामा उठेर हिँड्छन्।
व्यापार घट्न थालेपछि आजित भएका व्यापारीहरूले व्यापार छोड्दा देशका अधिकांश व्यापारिक सटरहरू खाली भएका छन्। 40% व्यापारिक सटर खाली हुँदा 50% व्यापार घटेको छ। सम्पन्न व्यक्तिले अझै धन आर्जन गर्दै गइरहेका छन्। जसोतसो बिहान साँझको छाक टार्ने मानिसहरू काम नपाउँदा भोकै बस्नुपर्ने अवस्था सिर्जना भएको छ। व्यापारबाट हात धोएर अधिकांशले वैदेशिक पलायन रोजेका छन् भने कतिपयले अन्य सजिलो काम खोज्न थालेका छन्। जीवनस्तर उकास्न सबैभन्दा उत्तम उपाय मानिने व्यापारमा पछिल्लो समय नैराश्यता छाएको छ। व्यापारी स्वयं र व्यापार गर्न खोज्नेहरूमा छाएको यस्तो नैराश्यताले देश अधोगतितर्फ लाग्ने सङ्केत देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
चाडपर्व नजिकिँदा सधैँ भिडभाड देखिने काठमाडौँका बजार यसपालि सुनसान छन्। व्यापारीहरू पहिले पहिले जस्तो व्यस्त देखिँदैनन्। चाडपर्वमा बेफुर्सदी हुने व्यापारीहरू यसपालि फुर्सदिला देखिएका छन्। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, दशैंमा व्यापार बढ्ने कुरामा कतिको आशावादी हुनुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
दसैँ नजिकै आउँदा हामी नेपालीहरूको महान चाड दसैँमा चाहिँ सबै खाले सबै वर्गको मान्छेहरूले सस्तो महँगो सामानहरू किनमेल गर्ने, मिठो खाने, राम्रो लाउने चाड भए पनि यो आर्थिक तरलताको कारणले नै होला, सधैँको भन्दा सधैँको हिसाबमा यसपालि व्यापार होला जस्तो चाहिँ लागेको छैन।
व्यापारहरू बढ्ने क्रममा छ। मान्छेको चहलपहलहरू देख्न सक्नुहुन्छ। भिडभाडहरू तीव्र गतिमा बढ्दैछ होइन। यही गतिमा नै हुँदै गयो भने व्यापारहरू स्वतः बढ्दै जानेछ।
व्यापार हुने बेला अलि बेला भएको छैन। सर्वप्रथम त कर्मचारीहरूले तलब बेसी पाएका पनि छैनन् र मेन व्यापार हुने भनेको यो सोह्र श्राद्ध लागेपछि सुरुवात हुने हो। अब सोह्र श्राद्ध लाग्यो, अब सुरुवात हुन्छ। आज चहलपहल निकै देखिएको छ।
आज त शनिबार भएर नि होला।
सोह्र श्राद्ध लागेपछि चाहिँ यो बजारमा अलिक बढी व्यापार हुने सुरुवात हुन्छ।
व्यापार अहिले ठिकै छ, अहिले भन्दाखेरि अहिलेको स्थितिमा राम्रै छ भन्नुपर्छ। अहिले भनौँ न अहिले खासै त मन्दी नै छ होइन, मन्दी भए पनि अहिले ठिकै छ भन्नुपर्छ।
सामान्य जीविकोपार्जन चाहिँ भएको छ, नभएकै भन्न त मिल्दैन, तर पहिलाको तुलनामा पहिलाको आधारमा त छैन। अब यो कोरोनाभन्दा पछाडि आएपछि अब व्यापारहरू खस्किँदै गएको। अहिले त त्यसै पनि अब यो आर्थिक मन्दीका कारणले पनि यो जनमानसमा यो मार परेको छ।
सर्लाहीको कपिलासी नगरपालिका 5 स्थित रनियामा 21,86,84,977 रुपैयाँ 49 पैसामा निर्माण सुरु भएको 15 शैय्याको आधारभूत अस्पतालको निर्माण कार्य अलपत्र परेको छ। अस्पतालको भुइँ ढलानमा खिया लागेको रडको प्रयोग गर्न खोजिएको भन्दै चौतर्फी आलोचना भएपछि ठेकेदार कम्पनीले अस्पताल भवन निर्माणको काम अलपत्र छाडेका छन्। शङ्कर पाडेको रिपोर्ट।
सर्लाहीको कपिलासी नगरपालिका 5 स्थित रनियामा 21,86,84,970 रुपैयाँ 49 पैसामा निर्माण सुरु भएको 15 शैय्याको आधारभूत अस्पतालको भुइँ ढलानमा खिया लागेको रडको प्रयोग गरिएको भन्दै समाचार प्रकाशन प्रसारण भएपछि कपिलासी नगरपालिकाले निर्माण कार्य रोकी आवश्यक मापदण्ड अनुसार निर्माणको काम गर्न भनेको थियो। मिसन D&NJB Baneshwar 10 काठमाडौँले रेडियम कन्स्ट्रक्सन प्राली जनकपुरलाई पेटीमा निर्माणको काम गर्न दिएको र पेटी ठेकेदारले निर्माण कार्य अल्पत्र पारेका छन्।
मेरो पालोमा नै ठिका लागेको थियो, त्यो त्यतिखेर सम्झौता भएन। त्यसपछि मैले काम गर्दा त्यो गुनासो गर्दा त्यो मलाई पनि जानकारी, म पनि गयो बरोबर वार्डमा गइरहेको छु रनियामा, मेरो वार्ड हो रनिया र पचकेचिया। त्यसमा चाहिँ मैले भन्यो भने ठेकेदारलाई यो रड हटाएर त्यो रड खेला यो रडै हटाएर काम गर्नु त्यो काम मलाई जानकारी भयो, त्यो म गएर त्यसलाई नै जानकारी गराएको, ठेकेदारलाई फोन गर्यो, ल आउनु यहाँ बसेर के गर्छ, त्यसलाई यो खियालाई न गाउँलेलाई म भनिसकेको छु कसैलाई यो छत नलगाउन दिनु, लगाएर अहिले मिस्त्री खटिरहेछ। म हेर्दा पनि गएको थियो, त्यो मिस्त्री छत हटाएर काम गर्नु, त्यो त्यस पानीमा त्यो रड खिया लागेको छ भने त्यो त जग्गै जग्गै मजबुत भएन भने त्यो त भवनै ऊ हुन्छ। अब 3 तला हो, 22 करोडको बजेट हो, त्यसमा त त्यो टिक्न सक्दैन।
ठेक्का लागेको 14 महिनाको अवधिमा आधारभूत अस्पताल निर्माणको काम जग मात्र हालिएको थियो। पछि वर्षाले डुबानमा परेपछि खिया लागेको रडमा ठेकेदार कम्पनीले ढलान गर्ने योजना बनाएपछि मिडियाको दबावमा परेको कपिलासी नगरपालिका र अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय बर्दिवासले ठेकेदार कम्पनीलाई काम रोक्न पत्राचार गरेपछि अस्पताल भवन निर्माणको काम अल्पत्र परेको छ। कपिलासी नगरपालिकाले 2079 असार 13 गते कार्यादेश दिई 2082 असार 15 गते भित्र तोकिएको गुणस्तरमा कार्य सम्पन्न गर्न मिसन DNNJB Baneshwar 10 काठमाडौँसँग सम्झौता गरेको थियो। तर मिसन DNNJB Baneshwar 10 काठमाडौँले रेडियम कन्स्ट्रक्सन प्राली जनकपुरलाई पेटीमा दिएको थियो। आफै कालो सूचीमा परेको घ वर्गको रेडियम कन्स्ट्रक्सनले गुणस्तरहीन काम गरेपछि चौतर्फी आलोचना समेत खेप्नु परेको थियो। करिब 60 लाखको काम सकाएको निर्माण कम्पनीले भुइँ ढलान पनि नगरी मोबिलाइजेसन रकम भन्दै करिब रु 3 करोड 70 लाख भुक्तानी लिइसकेको छ।
ठेक्का पनि पुरा स्ट्यान्डर्ड रेटमा गएछ यो। यसमा कुनै तपाईँको हैन बिलो सिलो पनि भएको छैन, पुरै स्ट्यान्डर्ड रेटमा गएछ। अब यस्तो काम हुँदाखेरि यो तपाईँको कम दिनको भवन पनि छैन यो, हैन। अब यो फेरि स्वास्थ्यको भवन हो, हैन, 15 सयको हैन यो तपाईँको अस्पताल बनिरहेछ भने यो त अब जिरोबाट नै स्टार्ट गर्नुपर्छ। यो अहिले पनि तपाईँ गएर स्पोर्टमा गएर हेर्नुहोस्, हैन, त्यो छर तपाईँको मलाई लाग्छ त्यो कमसल सामान प्रयोग गरेको हो। त्यो छर पनि स्ट्यान्डर्ड कम्पनीको छैन जसो लागिरहेछ। स्ट्यान्डर्ड कम्पनीको भएपछि यति छिटो खिया लाग्दैन थियो, हैन। मलाई लाग्छ 3 साल 4 सालको पनि म रड हेरेको छु, त्यस्तैको त्यस्तै हुन्छ।
अस्पताल भवन निर्माणको सवालमा व्यापक गुनासो आउन थालेपछि नगरपालिकाले भदौ 26 गते र त्यसपछि पनि ठेकेदार कम्पनी मिसन DNNJB काठमाडौँलाई रेडिमेड अनुसारको गुणस्तरीय कार्य अविलम्ब सुचारू गर्न पत्र।
प्रयोग गरेको हो, त्यो छर पनि स्ट्यान्डर्ड कम्पनीको छैन जसो लागिरहेछ। स्ट्यान्डर्ड कम्पनीको भएपछि यति छिटो खिया लाग्दैन थियो, हैन। मलाई लाग्छ 3 साल 4 सालको पनि म रड हेरेको छु, त्यस्तैको त्यस्तै हुन्छ।
अस्पताल भवन निर्माणको सवालमा व्यापक गुनासो आउन थालेपछि नगरपालिकाले भदौ 26 गते र त्यसपछि पनि ठेकेदार कम्पनी मिसन DNNJB काठमाडौँलाई रेडिमेड अनुसारको गुणस्तरीय कार्य अविलम्ब सुचारू गर्न पत्र।
अग्लो हिमाल अपी हिमाललाई विश्वभरि चिनाउने उद्देश्यका साथ दार्चुलाको अपी हिमाल गाउँपालिकाले भ्रमण वर्ष 2080 सुरु गरेको छ। असोज 10 गते अन्तर्राष्ट्रिय पर्यटन दिवसको अवसरमा शुभारम्भ गरिएको अपी भ्रमण वर्ष 2080मा देश तथा विदेशका हजारौं पर्यटक भित्रिने अपेक्षा लिएको छ। गोकुलेश्वर मकरी गाड हुँदै 2 दिनको पैदल यात्रापछि पुगिने अपी हिमालको काखले छुट्टै आनन्द महसुस हुने हुँदा सबै पर्यटकको रोजाइमा अपी हिमाल पर्ने अपेक्षा लिएको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
समुद्री सतहबाट 7132 मिटर उचाइमा रहेको अपी सुदूरपश्चिमकै अग्लो हिमाल हो। तराईका जिल्लाहरूबाट टाढा दूरीमा भएकै कारण पर्यटकहरूको रोजाइमा नपरेको अपी हिमालमा यसपटक अपी भ्रमण वर्ष 2080 शुभारम्भ गरिएको छ। अपी हिमाल गाउँपालिकाले अपीको प्रचार प्रसार सहित हजारौं पर्यटक भित्र्याउने लक्ष्यसहित अपी भ्रमण वर्ष सुरु गरेको हो। असोज 10 गते अन्तर्राष्ट्रिय पर्यटन दिवसको अवसरमा सुदूरपश्चिम प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री रमेश धामीले अपी बेस क्याम्पमा पुगेर भ्रमण वर्षको शुभारम्भ गरेका हुन्। प्रदेशको राजधानी धनगढीबाट एक दिन सडक मार्ग र 2 दिन पैदल यात्रा गरी अपी बेस क्याम्प पुगेका धामीले पर्यटन दिवससँगै अपी भ्रमण वर्ष 2080 को शुभारम्भ गरेका हुन्। भ्रमण वर्षको शुभारम्भ गर्दै मन्त्री धामीले अपी हिमाल हजारौं पर्यटकको रोजाइमा पर्ने विश्वास व्यक्त गरे। अपीको मनोरम वातावरणसम्म पुग्न देश विदेशबाट पर्यटकहरू पुग्ने र यहाँको पर्यटन विकासमा नयाँ आयाम थपिने उनको विश्वास छ।
देशी विदेशी सबै पर्यटकहरू अथवा चाहिँ पर्यटकै नभए पनि एकचोटि तपाईँहरू जुन जुन पेसा व्यवसायमा हुनुहुन्छ तपाईँहरू एकचोटि अपि बेस क्याम्पमा आइदिनुहोस्, एकचोटि यो हिमालको तपाईँहरूले चाहिँ मनोरञ्जन जो वातावरण छ यसको तपाईँहरूले एकचोटि सदुपयोग गर्नुहोस् भन्ने अपिल गर्दै थुप्रो कुराहरू यहाँ राख्नु भएको छ। ती सबै राखेका कुराहरू मैले जिम्मा लिने गरी र अब क्याबिनेटबाटै त कसरी निर्णय कति कति निर्णय गर्न सकिन्छ, तर मैले यो प्रक्रियाभित्रबाट धेरै कुराहरू गर्ने मैले सोच त मेरो भइसकेको छ।
अपि भ्रमण वर्ष 2080 ले अपि हिमाललाई विश्वभर चिनाउने अपेक्षा लिएको अपि हिमाल गाउँपालिकाले यो आर्थिक वर्षभित्र 5000 बढी पर्यटक भित्र्याउने लक्ष्य लिएको छ। अपि हिमालमा पर्यटक बढे यहाँको मात्र नभएर सिङ्गो सुदूरपश्चिमसहित नेपालकै पर्यटनमा नयाँ आयाम थपिने विश्वास लिइएको छ।
यो आर्थिक वर्षमा चाहिँ 5000सम्म पर्यटकहरूलाई भित्र्याउने हाम्रो लक्ष्य रहेको छ र यो आजको यो विश्व पर्यटन दिवसले पनि त्यो सन्देश दिनेछ। देश विदेशमा चाहिँ यो अपि हिमाल बेस क्याम्पको चाहिँ प्रचार प्रसार हुनेछ र अपि हिमाल भ्रमण गर्नको लागि चाहिँ आधारभूत आवश्यकताहरू पुरा भएको कारणले गर्दाखेरि चाहिँ झन्डै यो आर्थिक वर्षमा चाहिँ 5000 पर्यटक भित्र्याउने हाम्रो लक्ष्य।
अपि हिमाल भ्रमण वर्ष 2080 लाई सफल पार्न सुदूरपश्चिमका पर्यटन व्यवसायीहरूले पनि महत्त्वपूर्ण भूमिका खेल्ने बताएका छन्। भ्रमण वर्षको शुभारम्भमा अपि बेस क्याम्पमै पुगेर पर्यटन व्यवसायीहरूले प्रचार प्रसार र भौतिक पूर्वाधार विकासलाई जोड दिएका छन्। अपि जस्तो रमणीय ठाउँलाई चिनाउन नसक्नुकै कारण पर्यटकको विकास पछाडि धकेलिएको अवगत गराउँदै पर्यटन व्यवसायीहरूले अब प्रचार प्रसारसँगै थप पूर्वाधार विकास गर्नुपर्नेमा जोड दिएका हुन्।
जति पनि यहाँ सुदूरपश्चिमका यो गन्तव्यहरू छन्, यी गन्तव्य स्थानहरूलाई प्रवर्धन गर्दै यहाँ हामीले चाहिँ बढीभन्दा बढी पर्यटकहरूलाई भित्र्याएर सुदूरपश्चिमको एकमात्रै समृद्धिको आधार पर्यटन हो भन्ने यहाँका जनप्रतिनिधि, यो प्रदेश सरकार, सङ्घीय सरकारसँग हामीले चाहिँ यो खालको एउटा मेकानिजम बनाउनु पर्ने जरुरी छ। र यो हामी अपि आउँदै गर्दाखेरि यो बाटो यति व्यवस्थित हामीले पायौँ, सायद अन्य ट्रेकिङहरूमा यस्तो खालको व्यवस्थित हामीले बाटो पाएका छैन र अझै सानोतिनो कुनै ठाउँहरूमा भए पनि यो निकै व्यवस्थित पदमार्ग हो र यसलाई भोलिको दिनमा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले यो क्षेत्रमा चाहिँ पर्यटकहरूलाई ल्याउनका लागि जुन खालको नीति नियमहरू उहाँहरूले बनाउनु पर्ने हो, सहज रूपमा व्यवसायहरूलाई व्यवसाय गर्नका लागि नीति नियम बनाउनु पर्यो, पर्यटकहरूलाई यहाँ ट्रेकरहरूलाई यहाँ आउनका लागि सहज वातावरण, त्यो खालको मेकानिजम यदि बनाउने हो भने पक्कै पनि यो अपि जुन बेस क्याम्प यो ट्रेकिङ छ यसले सुदूरको एउटा समृद्धिको ढोका खोल्छ।
एक्टिभ नेचुरल सिनारियो छन् र अर्कोतिर हाइड्रो इलेक्ट्रिसिटीका लागि, हाइड्रो पावरका लागि चाहिँ यो चलानी चाहिँ एकदमै महत्त्वपूर्ण जस्तो लाग्छ मलाई। र हाइड्रो पावर प्रोडक्टका लागि चाहिने बेसिक क्राइटेरियाहरू करिब करिब सबै पुग्छ जस्तो लाग्छ, किनभने म पनि जियोलोजिकल पोर्सनतिर अब एक्चुअली म जोग्राफीकै स्टुडेन्ट र जोग्राफीकै टिचर हो र मैले अहिले टुरिज्म जोग्राफी जोडेको मात्रै हो।
धनगढीबाट एक दिन गाडीको यात्रा गरेर अपि हिमाल गाउँपालिकाको फेद मकरी गाडामा पुग्न सकिन्छ। त्यसपछि एक दिन पैदल यात्रा गरेपछि सिती गाउँ होमस्टेमा बस्न सकिन्छ भने अर्को दिनको पैदल यात्रापछि धौली गाडामा बास बस्न प्रदेश सरकारले भवन बनाएको छ। अर्को दिन बिहानै एक घण्टा पैदल यात्रासँगै अपि हिमालको बेस क्याम्पमा पुग्न सकिन्छ। साथै पैदल यात्राका लागि अपि हिमाल गाउँपालिका र प्रदेश पर्यटन इकाइले सिँढी सहितको पर्यटन पदमार्ग निर्माण गरेको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
बर्दियाको मधुबन गाउँपालिकामा अवस्थित ऐतिहासिक तारा तालको अस्तित्व गुम्ने खतरा बढ्दै गएको छ। जिल्लाको विभिन्न तालमध्ये छुट्टै ऐतिहासिक पहिचान बोकेको ताराताल संरक्षणको अभावमा अस्तित्वविहीन बन्दै गएको हो। बर्दियाबाट मुडी गोडियाको रिपोर्ट।
आकाशको तारा आकारको बनोट भएको मान्यता बोकेको ताराताल संरक्षणको अभावले सङ्कटमा छ। तालमा स्थानीयको संरक्षणप्रतिको उत्तरदायित्व बोध एवं स्थानीय सरकारको उदासीनताका कारण पर्यटकीय दृष्टिले पनि औचित्यहीन बन्दै गएको स्थानीयले बताएका छन्। धेरैले देखेको र सबैले सुनेको ताराताल संरक्षणको कमीले बिहाल बन्दै गएको छ। पछिल्लो समय तारातालमा चरण क्षेत्र बन्दै गएको छ। तालको संरक्षण सरसफाइ हुन नसक्दा जथाभावी छाडा पशुहरू आउने गरेका छन्। ताल परिसरभित्र मन्दिरको जीर्ण अवस्था छ। संरचनाको संरक्षण हेर्दा कसैले पनि तालप्रति जिम्मेवारी नदेखाएको स्थानीयको गुनासो छ।
यो विषयमा के छ भने यो ताराताल भन्ने कुरो एकदम फेमस हो, पूर्वदेखि पश्चिमसम्म फेमस हो यो, होइन? अब खोइ त हामीले यत्रो रुख बिरुवा लगायौँ, रुख बिरुवाको केही संरक्षण पनि छैन। यहाँ हामीले लगाएको हो कि होइन? हामीले आफैले पानी बोकेर भरेको हो यहाँ यो ताललाई। अब आज भोलि यहाँ एकदम खुल्ला छ, हेर्नुहोस्, यहाँ कसैले पनि उ गर्न सक्दैन। यहाँ रोकथाम गऱ्यो भने अब ततर मम हुन्छ, त्योभन्दा बरु बोल्दिनँ भने राम्रो हुन्छ। यसको लागि समिति चाहिँ एकदम बलियो समिति गठन नगरिकन हुन्न हेर्नुहोस्, अनि बल्ल संरक्षणमा यो ताल आउँछ।
ऐतिहासिक तारातालको संरक्षण र प्रवर्धन भए आन्तरिक पर्यटकको केन्द्रकै रूपमा स्थापित गर्न सक्ने थुप्रै आधारहरू छन्। पर्यटकीय दृष्टिले प्रवर्धन गर्न सके स्थानीयले रोजगारी पाउनुको साथै व्यापार व्यवसाय खोल्ने, जग्गाको मूल्याङ्कन बढ्ने, बाहिर कमाउन जानुपर्ने बाध्यता समेत केही हदसम्म कम हुन सक्छ। पर्यटकको राम्रो सम्भावना बोकेको तारातालको सरसफाइ गर्ने, तालको सौन्दर्य बढाउने, पिकनिक स्पोट निर्माण गर्ने, तालमा बोटिङ सञ्चालन गर्ने, तालको चारैतिर तारबार लगाउने, पार्क निर्माण गर्ने र वरिपरि छेउछाउमा बस्ने स्थानको निर्माण गरी व्यवस्थापन गर्नुपर्ने देखिएको स्थानीय बताउँछन्।
राम्रो भयो भने चाहिँ ताराताल संरक्षण राम्रो भएपछि चाहिँ यहाँ चाहिँ अब दोकान सोकान पसल ससल होटल सोटल राम्रोसँग खोल्न सकिन्छ। अनि यहाँ रोजगार पनि मिल्छ, विदेश सिदेश जानु पर्दैन। अनि त्यही हो, अब पर्यटनहरू पनि आउँछन् यहाँ तारातालमा। अनि बाटोघाटो पनि राम्रो बन्छ। पहिला चाहिँ तारातालको तालको चाहिँ संरक्षण राम्रोसँग हुनु पर्यो। अनि समिति पनि राम्रो हुनु पर्यो। तालको समिति अब अध्यक्ष को छ तिनीहरूले अब ध्यान गरेको छैन। अहिले यो सरकारको मान्छे खोइ कस्तो खालको सरकारको मान्छे हो। अब यो गरे तार संरक्षण गरेपछि चाहिँ धेरै राम्रो हुन्छ। युवाहरूलाई पनि विदेश सिदेश जानु पर्दैन, यहीँ गाउँमै रोजगार मिल्छ।
तारातालका लागि वडा सरकार तथा नगरपालिकाले के कति रकम विनियोजन गर्छ स्थानीयलाई कुनै जानकारी नभएको उनीहरू बताउँछन्। ऐतिहासिक तारातालकै नामले तत्कालीन गाउँ विकास समितिको नामाकरण भएको बताइन्छ। संरक्षण अभावमा ताल ओझेलमा परेको छ। विगतमा जीर्ण भएको ताललाई केही मात्रामा थोरै बजेट हालेर त्यसलाई परिमार्जन गर्दै केही स्वरूप बदल्दै एउटा पर्यटकीय स्थलका रूपमा लैजान सकिन्छ भन्ने उद्देश्यले कार्य गरेको स्थानीय सरकारले जनाएको छ। तारातालको आवश्यक संरक्षण तथा संरचना निर्माणका लागि यसपटक बजेट विनियोजन गरिएको जनाइएको छ।
त्यसलाई हामीले चाहिँ केन्द्रमा गएर केन्द्रबाट चाहिँ यही मेघबहादुर गुरुङ हो त्यो हामी नै गएर त्यता बजेटिङ पारेका थियौँ र सिमसार क्षेत्रबाट चाहिँ हामीले बजेट चाहिँ पारेर त्यहाँ केही सिमसार क्षेत्रको बजेटहरू पारेका थियौँ। सिमसार क्षेत्रको बजेट चाहिँ परिसकेपछि 74देखि आएर 79सम्म चाहिँ तपाईँको त्यहाँ अब हामी थिएनौँ, हामी त भर्खरै आएका हौँ, 79मा भर्खरै आएको। हामी त्यसलाई अब अझ अब त्यसलाई चाहिँ राम्रोसँग त्यो ताललाई संरक्षण सम्वर्धन गर्नुको निम्ति हामीले अहिले चाहिँ विशेष खालको बजेटहरू चाहिँ छुट्याएका छौँ र अझ यसलाई चाहिँ राम्रोसँग गर्ने। यसलाई मात्रै होइन, मलाई लाग्छ यहाँ त धार्मिक स्थलहरू धेरै ठाउँहरूमा यहाँ चाहिँ गर्नुपर्ने र त्यसलाई हेर्नुपर्ने अवस्था रहेको छ।
पर्यटकीय दृष्टिले प्रवर्धन गर्न सके स्थानीयले रोजगारी पाउनुको साथै व्यापार व्यवसाय खोल्ने, जग्गाको मूल्याङ्कन बढ्ने, बाहिर कमाउन जानुपर्ने बाध्यता हट्ने स्थानीयले विश्वास लिएका छन्। तसर्थ तालको ऐतिहासिकताबारे प्रचार प्रसारका साथै स्थानीय सरकारले उचित बजेट विनियोजन गरी संरक्षण गर्दै गुम्न लागेको तालको अस्तित्वलाई पुनर्जागृत गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट।
नेपाल राष्ट्र बैंकलाई प्रभावमा पारेको आशंका पैदा भएको छ। लिँदै नलिएको 21 लाख रुपैयाँ ऋण तिर्न ताकेता गरेपछि एनआईसी एसिया बैंक खारेजीको माग गर्दै राष्ट्र बैंकमा उजुरी परेको थियो। तर लामो समय बितिसक्दा समेत यस घटनामा राष्ट्र बैंक गम्भीर नहुनुले यस प्रकरणमा एनआईसी एसिया बैंकले राष्ट्र बैंकलाई समेत प्रभावमा पारेको आशंका गरिएको छ। अमृत ढकालको रिपोर्ट।
लिँदै नलिएको 21 लाख रुपैयाँ ऋण तिर्न धम्की दिने एनआइसी एसिया बैंक विरुद्ध नेपाल राष्ट्र बैंकमा परेको उजुरीलाई सामसुम पार्न खोजिएको आशंका पैदा भएको छ। गत भदौ 15 गते सामाजिक अभियन्ता नन्दराज उपाध्यायले राष्ट्र बैंकको उजुरी शाखामा हालेको उजुरी अहिले त्यसभन्दा अघि बढ्न सकेको छैन। यति ठूलो संवेदनशील विषयलाई एक महिना बितिसक्दा समेत यस घटनामा राष्ट्र बैंक गम्भीर नहुनुले यस प्रकरणमा एनआइसी एसिया बैंक र राष्ट्र बैंकको मिले महत्व हुन सक्ने आशंका पैदा भएको हो। एनआइसी एसिया बैंकको दबाव र प्रभावमै राष्ट्र बैंकका कर्मचारीले बैंक खारेजीको उजुरी अघि नबढाएको उजुरीकर्ता उपाध्यायको आशंका छ।
एउटा नागरिक उजुरीको लागि ब्याङ्कमा जान्छ, मानौँ उदाहरणको लागि, सरी अदालतमा जान्छ, अदालतले भोलिपल्ट पेशी तोक्छ यहाँ उजुरी आएको छ भनेर। अनि ब्याङ्क पनि त्यस्तै एउटा संवैधानिक अङ्ग हो नि त, वित्तीय अङ्ग हो, सरकारको संवैधानिक अङ्गभित्र पर्ने वित्तीय अङ्ग हो ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क भनेको। अनि नेपाल राष्ट्र ब्याङ्कमा कुनै पार्टीको कार्यकर्ता गएर गभर्नर हुन्छ भने अनि त्यो पार्टीको कार्यकर्ताले गभर्नरले आफ्नो अध्यक्ष अनुसार चलेर त्यो कुनै पनि वित्तीय संस्थासँग बिक्री भएर त्यो मुद्दालाई सुनवाई गर्दैन भने यो शङ्काको कुरो होइन, यो त राष्ट्र ब्याङ्कको नियतमा खोट देखियो।
सो
सुर्खेतको वीरेन्द्रनगर स्थित एरी चोकमा रहेको एनआइसी एसिया बैङ्कको शाखाले ग्राहकलाई झुक्काएर खाता खोल्न लगाई ठगी गरेको भन्दै उपाध्यायले राष्ट्र बैङ्कमा एनआइसी एसिया बैङ्क खारेजीको माग गर्दै उजुरी गरेका थिए। वीरेन्द्रनगरका स्थानीयलाई जबरजस्ती खाता खोल्न लगाएर अमर चौधरीको खातामा 9,50,000 रुपैयाँ र गणेश थारूको खातामा 11,40,000 रुपैयाँ ऋण तिर्न ताकेता गरेको थियो। तर मंगलबारसम्म पनि उनीहरूको ऋण फिर्ता भएको छैन भने राष्ट्र बैङ्कले पनि एनआइसी एसिया बैङ्कसँग सार्न खोज्दा बैङ्कका अधिकारी अर्जुन खनिया पनि सम्पर्कमा आउन चाहेनन्। पछिल्लो समय बैङ्क तथा वित्तीय संस्थाको मनोमानी बढ्दै गएको छ। यस्तोमा सरकारवाला निकायको ध्यान जान जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्द र लिमबहादुर खत्रीका साथमा अमृत रकाल, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि सरकारी खर्चका लागि बजेट व्यवस्थापन गर्ने विधेयक अमेरिकी संसदबाट खारेज। अमेरिका सहित विश्वभरको अर्थव्यवस्थामा प्रतिकूल प्रभाव पर्ने निश्चित। र एसियाली खेलकुदमा नेपालको लगातार हार। भलिबलमा नेपाल सोझो सेटमा पराजित, ह्यान्डबलमा चुनौती समाप्त।
सगरमाथा समाचारमा पालो खेल समाचारको। चीनको हाङजाओमा जारी एसियाडको महिला भलिबलमा नेपाल 3-0 को सोझो सेटमा पराजित भएको छ। भियतनामले नेपाललाई 25-4, 25-16 र 25-13 को सेटमा हराएको हो। समूह सीको अर्को खेलमा नेपालले सोमबार दक्षिण कोरिया विरुद्ध प्रतिस्पर्धा गर्नेछ। एसियाडको महिला भलिबलमा नेपाल पहिलो सहभागी भएको हो। यस्तै महिला ह्यान्डबलमा नेपालको चुनौती शनिबार समाप्त भएको छ। समूह बीको तेस्रो तथा अन्तिम खेलमा भारतले नेपाललाई 44-19 ले पराजित गर्यो। नेपालका लागि कप्तान वन्दना राईले 7, उमा राईले 6, कल्पना सिन्जाली र आइत लोमु शेर्पाले समान 2-2 तथा सम्झना कुमार र रामकुमारी चौधरीले समान 1-1 गोल गरेका थिए। समूह चरणको पहिलो खेलमा नेपाल चीनसँग 57-10 तथा जापानसँग 62-10 ले हारेको थियो। त्यस्तै भारतोलनतर्फ महिला 55 केजीको प्रतिस्पर्धामा नेपालकी टीकामाया गुरुङ शनिबार बाहिरिएकी छन्। एक्सएससी जिम्यानजिममा भएको समूह ए को खेलमा टीकाले स्न्याचमा 60 र क्लिन एन्ड जर्कमा 86 गरी जम्मा 146 केजी भार वहन गरेकी हुन्। स्न्याचमा टीकाले पहिलो र दोस्रो लिफ्टमा पनि 60 केजी भार उचाल्ने प्रयास गरे पनि सफल भएनन्। क्लिन एन्ड जर्कमा टीकाले पहिलो लिफ्टलाई 80 तथा दोस्रो लिफ्टमा 86 केजी तौल उठाइन्। क्लिन एन्ड जर्कको आफ्नो तेस्रो लिफ्टमा टीकाले 90 केजी तौल उचाल्ने प्रयास गरेकी थिइन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
संयुक्त राष्ट्र सङ्घको महासभा र चीनको औपचारिक भ्रमण पूरा गरी प्रधानमन्त्री पुष्पकमल दाहाल स्वदेश फिर्ता। भ्रमण फलदायी रहेको प्रधानमन्त्रीको भनाई।
सत्तारुढ दल नेपाली कांग्रेस भित्र चल्दै आएको गुटबन्दीले राष्ट्रिय राजनीतिमा समेत प्रभाव पार्ने संकट। प्रधानमन्त्री दाहाल नेतृत्वको सरकार परिवर्तन गर्नुपर्ने इतर समूहको माग।
चिकित्सक तथा स्वास्थ्यकर्मीको सुरक्षा प्रत्याभूति गर्नुपर्ने भन्दै चिकित्सकद्वारा निरन्तर विरोध प्रदर्शन, स्वास्थ्यकर्मीको सुरक्षा प्रत्याभूति गर्न माग।
अर्थव्यवस्था बिस्तारै लयमा फर्किन थालेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। विनियोजित बजेट समयमा खर्च भएमा अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्ने जिकिर।
र एसियाली खेलकुदमा नेपालको लगातार हार। भलिबलमा नेपाल सोझो सेटमा पराजित, ह्यान्डबलमा चुनौती समाप्त।
हौस्, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।